सो आफ्नो ओछ्यानमा बसिरहेको समयमा युन पनि आएपछि उनी नर्भस भएर पसिनै पसिना हुन्छन्। तब उसले अब सुरु गरौँ भन्दै सिरानी लिएर उनलाई कम्मरको बीचमा राख्नको लागि दिन्छ र यसरी सहज हुन्छ भन्छ। सुले आत्तिँदै म तयार छैन भन्छन् अनि उसले जवाफमा तिमी कहिले तयार हुने छैनौ भन्छ, जसलाई सुनेर उनको मुटुले ठाउँ छोड्नै लागिरहेको थियो। 22 वर्षीय सु एकदमै शान्त र रमाइलो स्वभावकी छिन्। उनी आफ्नो मम ड्याडको मृत्यु पश्चात आफ्नै दिदीसँग थिइन्, तर दिदी पनि वकिल भएकोले कामको सिलसिलामा विदेशमा बस्छिन्। त्यसैले सु अहिले आफ्नै साथीसँग बस्छिन्। आज उनी कफी सपमा कफी लिन लाग्दा झुक्किएर युनसँग ठोक्किन पुग्छिन् र आफ्नो त्यति नजिक रहेको युनलाई देखेपछि उनी उसको रूपमा नै हराउँछिन्। तब युनले उनलाई आफूबाट पर धकेलेर टिस्यु लिएर आफ्नो जुत्ता साफ गर्छ, जुन सुले टेकेर फोहोर बनाइदिएकी थिइन्। उसले त्यहाँ उनलाई त्यति चिसो व्यवहार देखाउँछ कि सुलाई त कुट्न मन लागिरहेको थियो। त्यसपछि सु आफ्नो क्लासमा जान्छन्। त्यहाँ पुगेपछि उनलाई थाहा हुन्छ कि युन उनको क्लासमा नयाँ टिचरको रूपमा ट्रान्सफर भएर आएको रहेछ भनेर। उनले उसलाई देखेपछि आफ्नो मुख लुकाउँदै बसिरहेको समयमा उनकी साथी मिराले उनको न्यू टिचरको चित्र कोर्नको लागि भनेपछि उनले युनको चित्र बनाउँछिन्। तब युनले पढाइरहेको समयमा उनको ध्यान आफ्नो कुराहरूमा नभएको देखेर उनको नजिक जान्छ। उसले त्यहाँ सुले आफ्नो चित्र कोरेको देख्छ अनि उनले बनाएको चित्रमा दुईवटा बटन नभएर तीनवटा बटन छ भने उनले आफ्नो चित्र पर्फेक्ट नबनाएको बताउँछ, जुन कुराले उनलाई भने अचम्म लाग्छ र उनी सोच्न थाल्छिन् कि आखिर ऊ यति सबै देखेर पनि किन रिसाएन भनेर। भोलिपल्ट सुलाई उनकी दिदीले कल गरेर ड्याड ममले उनीहरूको लागि जम्मा गरेर राखिदिएको पैसा ब्याङ्कबाट निकाल्न मिल्ने बताएर घर किन्नको लागि भन्छन्। त्यसैले उनले ब्याङ्कबाट पैसा निकालेर आफ्नो कजन ब्रदरको सजेसनमा घर किन्ने सोच्छिन्। उसले सुलाई शानदार अपार्टमेन्ट सस्तो मूल्यमा देखाउँछ, जुन उनलाई अति नै मनपर्छ। त्यसैले उनी कलेज जान्छन् र यो कुरा मिरा र मिङलाई पनि बताउँछिन्, जसलाई सुनेर उनीहरू अत्यन्तै खुसी हुन्छन्। भोलिपल्ट बिहानै सुलाई उनको कजन ब्रदरले कल गरेर रियल इस्टेटमा उनले लिन लागिरहेको घरको सान्दर्भिक प्रक्रियाहरू अनुसार अपार्टमेन्ट लिनको लागि पेपरमा साइन गर्नलाई बोलाउँछ। त्यसैले उनी हतारिँदै आफ्नो कजनलाई भेट्नको लागि पुग्छिन्, तर यसको कारणले उनी आफ्नो ग्रेजुएसन डिफेन्समा थेसिस बुझाउन भने 5 मिनट ढिलो हुन्छन्, जसले गर्दा युनले उनलाई ढिलो आएकोमा उनको ग्रेजुएसन डिफेन्स अपर्च्युनिटी रद्द गराइदिएपछि उनी अत्यन्तै दुखी हुन्छन् र जाँदा जाँदै युनलाई भन्छन् कि मैले तपाईँ जस्तो कठोर टिचर अहिलेसम्म देखेको थिइनँ। त्यसपछि उनी आफ्नो नयाँ अपार्टमेन्ट हेर्नको लागि जान्छन्। त्यहाँ भएका सबै कुरामा उनी एकदमै सन्तुष्ट थिइन्। त्यसैले उनले आफ्नै दिदीलाई अपार्टमेन्टको भिडियो खिचेर पठाउँछिन् अनि उत्साहित हुँदै घर घुम्न थाल्छिन् कि त्यत्तिकैमा युन बाथरुमबाट निस्केपछि उनीहरू दुवै अचम्ममा पर्छन् भने घरको फोटो खिचिरहेकी सुले झुक्किएर युनको फोटो पनि क्लिक गरिदिन्छन्, जसलाई देखेपछि युन उनको मोबाइलबाट फोटो डिलिट गर्न उनको नजिकै पुग्छ। तब सु एकदमै नर्भस हुन्छन्। त्यसपछि त्यहाँ उनीहरूमाथि एक बक्स खस्छ, जसले गर्दा युनले बेरेको टायल खस्न पुग्छ र सु त्यहाँबाट भाग्छिन्। केही समयपछि युनले उनलाई यहाँ आउनुको कारण सोध्छ। तब उनले यो घर मेरो हो भनी बताएपछि युनले उनलाई घर उसकै रहेको सबै कागजातहरू देखाउँछ, जुन सुसँग पनि थियो। तर सबै डकुमेन्ट हेरेपछि युनले उनलाई ठगिएको बताउँछ, जसलाई सुनेपछि सुले यो कुरा असम्भव छ भने आफ्नै कजन ब्रदरले आफूलाई धोका दिन सक्दैन भनी बताउँछिन्। उनको भ्रमलाई स्पष्ट पार्न उसले उनलाई घरको ढोका खोल्न पठाउँछ, तर उनको कीले घरको ढोका खोलिँदैन, जसलाई देखेर उनी अचम्ममा पर्छिन् भने युनले उनलाई बताउँछ कि अघि उनको ढोका खुल्ला भएको कारणले खोल्न सक्षम भएकी थिइन्। उनी आफ्नो कजन ब्रदरलाई खोज्न रियल इस्टेट कन्सल्टेन्ट अफिस पुग्छिन्, जहाँ पुगेपछि उनलाई आफ्नो कजनले वास्तवमै धोका दिएको कुरा प्रमाणित हुन्छ। उनी आफ्नो यो स्थितिले रुन थाल्छिन्। तब मिरा र मिङले उनलाई सान्त्वना दिँदै पुलिसमा रिपोर्ट गर्नको लागि भन्छन्। भोलिपल्ट सुले युनलाई आफूसँगै पुलिस स्टेसनमा गएर रिपोर्ट दिनको लागि भन्छन्, किनकि ऊ नै एउटा प्रमाण थियो कि उनलाई आफ्नै कजनले ठगेको छ भनेर। उसले उनको कुरालाई स्वीकार गर्दै पुलिस स्टेसन जानको लागि रेडी हुन्छ, तर त्यत्तिकैमा उसलाई हस्पिटलबाट कल आएपछि ऊ पहिले हस्पिटल पुग्छ, जहाँ डाक्टरले उसको हजुरबालाई क्यान्सर भएको कारणले 3 महिना मात्र बाँच्ने र यदि सर्जरी गर्ने हो भने अलि धेरै बाँच्न सक्ने बताउँछन्, जसलाई सुनेर युन दुखी हुन्छ। त्यसपछि युन र सु पुलिस स्टेसन पुग्छन्, तर त्यहाँ पुगेपछि उनले आफ्नो माइन्ड चेन्ज गर्छिन्, किनकि उनले आफ्नो मम ड्याडलाई गुमाएपछिको नजिकको व्यक्ति ऊ नै थियो र उनले कजनको कारणले उसको फ्यामिलीलाई अप्ठ्यारोमा पार्न चाहन्थिनन्। यो कुरा उनले युनलाई पनि बताउँछिन्। तब उसले उनीसँग नम्बर एक्सचेन्ज गरेर उनको मन परिवर्तन भयो भने आफूलाई एकपटक सम्झिनको लागि भने एक लयरको कार्ड उनलाई दिएर सोध्छ कि झुट बोल्नु राम्रो हो कि होइन, जसको जवाफमा सुले झुट बोल्नु गलत हो, तर यदि त्यो झुट सेतो हो या भनौँ त्यो झुटले कसैलाई राम्रो गर्छ भने झुट बोल्नु ठिक हुन्छ। अनि उसले उनलाई धन्यवाद दिएर त्यहाँबाट जान्छ। सुका सबै साथीहरू ग्रेजुएट भएका छन्, तर उनी थेसिसको कारणले ग्रेजुएसन पुरा गर्न पाइनन्, जसको कारणले उनलाई डर्मिटरी छोड्नुपर्ने हुन्छ र उनी बस्ने ठाउँ छैन। त्यसैले उनलाई मिङले आफू नर्स भएको कारणले आफ्नो हस्पिटलको डोमिटरीमा सुत्नको लागि प्रस्ताव गर्दै हस्पिटल लिएर जान्छ, जहाँ उनले आफ्नो चुरोटको बट्टा खोज्न बेन्च मुनि पसेका हजुरबालाई बेन्च मुनिबाट निस्कन मद्दत गर्छिन्। अनि यति दयालु सुलाई हजुरबाले अति नै मन पराउँछन् र त्यत्तिकैमा कुराहरू सेयर गर्ने क्रममा हजुरबाले आफूलाई आफ्नो नातिले बिहे गरेको हेर्नु नै अन्तिम इच्छा हो भनी बताउँछन्। त्यसपछि नर्स आएर हजुरबालाई लिएर जान्छन्। अब युन आफ्नो हजुरबालाई भेट्न हस्पिटल आइपुगेको छ, त्यसैले उसले पनि हजुरबालाई खुसी बनाउन आफ्नै गर्लफ्रेन्ड छिन् भनेर झुट बोलिदिन्छ। तर हजुरबा भने उसको यो कुराले एकदमै खुसी थिए। त्यत्तिकैमा डाक्टरले उसलाई बताउँछन् कि हजुरबाको मेडिकल रिपोर्ट एकदमै खतरा आएकोले तुरुन्तै सर्जरी गर्नुपर्छ। त्यसैले सर्जरी गर्नु अगाडि उहाँको अन्तिम इच्छा के छ त्यसलाई पुरा गर्नु उचित हुनेछ, किनकि त्यसले सर्जरीमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। जसलाई सुनेपछि युन हजुरबाको इच्छा पुरा गर्ने उद्देश्यले आफ्नै फेक गर्लफ्रेन्ड बन्नको लागि एक नर्सलाई मनाउन जान्छ, तर उनले उसको प्रस्तावलाई अस्वीकार गरिदिन्छन्। अनि त्यत्तिकैमा उसले हस्पिटलमा सुलाई देख्छ। उसले उनलाई आफ्नै फेक गर्लफ्रेन्ड बनेर हजुरबाको अगाडि सेतो झुट बोल्नु भनी तानेर लैजान्छ। अनि उसले उनलाई प्रस्ताव स्वीकार गर्ने समय पनि दिँदैन। त्यत्तिकैमा हजुरबालाई अपरेसन रुमतिर लाँदै गर्दा उसले उनलाई हजुरबाको अगाडि आफ्नै गर्लफ्रेन्डको रूपमा चिनाउँछ भने पहिले नै हजुरबाको अन्तिम इच्छालाई सुनिसकेकी सुले पनि उसको साथ दिँदै आफूलाई युनकी गर्लफ्रेन्डको रूपमा चिनाउँछिन्, जुन कुराले हजुरबालाई अति नै खुसी तुल्याउँछ। हजुरबाको सर्जरी सफल भएको छ। उसले उनलाई आफ्नो हेल्पको लागि धन्यवाद दिँदै उनलाई एक महिनाको लागि आफ्नो घरमा बस्न भनेर घरको पासवर्ड दिएर जान्छ। त्यसपछि सु उसको घरमा जान्छन्। उनलाई उसको घरमा सित्तैमा बस्न असजिलो लाग्छ, त्यसैले उनले आफूले सफा गर्ने र खाना पकाउने प्रस्ताव राख्छिन्, जुन कुरालाई युनले स्वीकार गर्छ। अब युनले बाथरुमको ढोकामा टाइम टेबल लेखेर टाँस्छ भने किचनको टेबलमा पनि टेप टाँसेर भाग बन्डा लगाउँछ, जुन कुरा सुलाई अचम्म लाग्दै थियो। उनले खाना बनाउने काम गर्दा किचनको सत्यानाश नै गरिदिएको देखेपछि उसले आफै खाना बनाउँछ र उनलाई थोरै भाषण पनि सुनाउँछ। हजुरबालाई सर्जरी पछि बल्ल होस आएको छ। युनले हजुरबालाई भेट्न आउँदाखेरि देख्छ कि सु पहिले नै आएर हजुरबाको ख्याल राख्दैछिन् भनेर। सु पानी लिनको लागि बाहिर जाँदा हजुरबाले युनलाई विवाह गर्नको लागि अनुरोध गर्छन्, जुन कुरालाई उसले अस्वीकार गरेपछि हजुरबाको ब्लड प्रेसरले आकाश छुन्छ। अनि सु पनि तुरुन्तै त्यहाँ आइपुग्छिन् र हजुरबाको स्थितिलाई देखेर कुरै नबुझिकन हजुरबाको कुरामा आफू सहमत भएको बताउँछिन्। तर जब उनलाई युनले यसको बारेमा बताउँछ उनी त सक हुन्छन्। भोलिपल्ट सु आफ्नो कजन ब्रदरलाई खोज्नको लागि एउटा वकिललाई भेट्छिन्, जसले उनको कजन खोजेकोमा 10,000 लिन्छ। उता युनले हजुरबालाई आफ्नो लागि सु पर्फेक्ट छैनन् भनी उनको कमी कमजोरीहरूका उदाहरणहरू दिन्छ, तर हजुरबाले उसको एक सुन्दैनन् र विवाह गर्ने निर्णयमा अडिग रहन्छन्। त्यसपछि सुले घरमा आएर कजन ब्रदरलाई खोज्न एउटा वकिल हायर गरेको बारेमा सबै कुरा युनलाई बताउँछिन्। तब उसले उनलाई इन्ट्रस्टमेन्ट कन्ट्र्याक्टमा लयरले साइन गराएर पैसा लिएको हो या होइन भनी सोध्छ। उनले लयरलाई हतार भएको कारणले साइन नगराएको बताउँछिन्, जसलाई सुनेपछि युनले बुझिहाल्छ कि सु फेरि ठगिएकी छिन् भनेर, तर उसले उनलाई केही पनि बताउँदैन। युनले त्यो लयरको बारेमा इन्फर्मेसन निकालेर उसको फलो गरी उसलाई भेटेर पाठ सिकाई सुको पैसा फिर्ता ल्याउँछ। युनले सुलाई लजिकल्ली सम्झाउँछ कि विवाह गर्नु उनीहरू दुवैको लागि फाइदाजनक छ र यसको बदलामा उनलाई अपार्टमेन्ट दिने प्रस्ताव राख्छ, तर उनले उसको कुरालाई अस्वीकार गरिदिन्छन् र आफू अहिलेसम्म प्रेममा नपरेको बताउँदै उसको प्रस्तावलाई अस्वीकार गरे पनि हजुरबालाई आफूले सधैँ ख्याल राख्ने बताउँछिन्, जुन कुरालाई युनले पनि साथ दिन्छ। अर्को दिन उनी युनको अपार्टमेन्टबाट सर्छिन्, किनकि उनले एउटा कोठा सस्तो दाममा भेट्टाएकी छिन्। युनले उनलाई तल गेटसम्म पुर्याउनको लागि जान्छ र सु जानको लागि गेटसम्म पुग्छिन्, तर त्यति नै बेला उनकी दिदी एब्रोडबाट उनको घर हेर्नको लागि आइपुगेपछि उनी भाग्दै युन भएको ठाउँमा आउँछिन्। उनले आफूलाई कजन ब्रदरले ठगेको कुरा दिदीलाई बताउन सक्दिनन्, त्यसैले अब उनलाई अपार्टमेन्टको आवश्यकता परेपछि उनले युनलाई आफ्नो प्रेमीको रूपमा चिनाउँदै उसको हातमा समात्छिन्। तब युन एकछिन त अकमक्कमा पर्छ, तर उनको समस्यालाई बुझेर आफू सुको प्रेमी भएको कुरा सुकी दिदी जिनाको अगाडि सहमत जनाउँछ। आफ्नी बहिनीले आफूलाई थाहा नै नदिई प्रेमी रोजेको विषयमा जिना एकदमै गम्भीर भएर युन र सुसँग उनीहरूको सम्बन्धको बारेमा विभिन्न प्रश्नहरू गर्न थाल्छिन् अनि उनीहरूले पनि निकै होसियारीका साथ उत्तर दिन्छन्।
त्यसपछि जिनाले कपडा धुने क्रममा सुको ग्रेजुएसनमा आलु आएको पेपर भेट्टाएपछि त्यसको बारेमा सुसँग सोध्छिन् र उनलाई झपार्दै उनलाई मूर्ख भन्छिन्, जसलाई सुनेर युनले सुको साइड लिँदै उनले इक्जाममा सबै राम्रो गरेको तर थेसिसमा ढिलो पुगेकोले आफूले नै उनलाई थेसिसमा फेल गराएको भनी सुलाई ग्रेजुएट हुनमा अर्को वर्ष आफूले पुरा मद्दत गर्ने आश्वासन दिन्छ। तब मात्र जिना चुप हुन्छिन् र आफ्नो काममा फर्किन्छिन्। सुले युनसँग विवाह गर्ने सम्झौतालाई स्वीकार गर्छिन्। उसले कन्ट्र्याक्ट पेपरमा लेखेका सबै शर्तहरू उनलाई पढेर सुनाउँछ, जसमा विवाहको सम्झौता मिति 1 वर्षको हुन्छ र 1 वर्ष भएपछि उसले आफ्नो घर उनलाई दिने थियो भने विवाहपछि हात समात्ने र अँगालो नहाल्ने अनि चुम्बन नगर्ने जस्ता शर्तहरू पनि उसले राखेको हुन्छ। त्यसपछि उनले कन्ट्र्याक्ट पेपरमा साइन गर्छिन्। उनीहरूले विवाहको सेरेमनी नगर्ने कुरामा सहमत हुन्छन्, तर यो कुरालाई हजुरबाले भने अस्वीकार गर्छन्, किनकि हजुरबालाई आफ्नो नातिको विवाह धुमधामसँग गर्ने रहर थियो। त्यसैले हजुरबाको इच्छालाई पूरा गर्न मात्र भए पनि उनीहरूले सेरेमनी राख्ने निष्कर्षमा पुग्छन्। सुले आफ्नो विवाहको बारेमा दिदीलाई पनि बताउँछिन्, जसलाई सुनेर जिना भने अचम्ममा थिइन्। त्यसपछि सुले विवाह अगाडि हुने रिहर्सलको लागि प्लान गरिएको पेपरको सट्टामा उनको र युनको बीचको कन्ट्र्याक्ट पेपरलाई लिएर रिहर्सलको लोकेसनमा पुग्छिन्, जहाँ उनकी दिदी पहिल्यैदेखि उनको पर्खाइमा थिइन्। अब युनको साथी र सेलिब्रेटी रहेको जङ पनि रिहर्सलको लोकेसनमा आइपुग्छन्। त्यहाँ जिनाले जङलाई देखेपछि आफू एब्रोडमा हुँदाको याद गर्छिन्, जब उनी र जङ बारमा भेटेका थिए र ड्रङ्क भएर इन्टिमेट पनि भइसकेका थिए। त्यसैले जिना जङबाट बच्नलाई हतारिँदै सेरेमनीको प्लान गरेको पेपरको सट्टामा ल्याएको कन्ट्र्याक्ट पेपरलाई लिएर जान्छिन्। त्यसपछि युनले सुलाई सेरेमनीमा एकअर्कालाई चुम्बन गर्नबाट कसरी बच्ने भनेर एङ्गल र दृष्टिकोणको बारेमा सिकाउँछ, जुन कुरालाई सुले कति पनि बुझ्दिनन्। त्यसपछि उसले उनलाई रिहर्सल गराउँदै वकदेखि लिएर काल्पनिक रूपमा रिङ लगाएको र चुम्बन गरेको अभ्यास गराउँदा यति बेला सुको मुटुको धड्कन तेज भइरहेको छ। यत्तिकैमा उनलाई दिदीले कल गरेर तुरुन्तै भेट्नको लागि बोलाएपछि उनी दिदीलाई भेट्न जान्छिन्। जिनालाई उनको र युनको बीचको कन्ट्र्याक्टको कुरा र कजन ब्रदरले ठगेको कुरा सबै थाहा भइसकेको छ। त्यसैले जिनाले सुलाई लापरवाह भनी खुबै कराउँछिन् र युनको घर छाडेर आउन भन्छिन्, तर उनी विवाह रद्द गरेर हजुरबालाई दुखी देख्न चाहन्थिनन्। उनले आफ्नै दिदीलाई सबै थाहा भइसकेको कुरा युनलाई गएर बताउँछिन्। तब उसले उनलाई सोचेर निर्णय गर्नको लागि भन्छ। जब उनले हजुरबुवालाई सम्झन्छिन् र उनको आँखामा यो खबरले हजुरबुवालाई हार्ट एट्याक आएको दृश्य जलजली देख्छिन्। त्यसैले विवाहलाई रद्द नगर्ने निर्णय गर्छिन्। अर्को दिन सु र युनको विवाहको दिन हुन्छ। सु रेडी भएर वेडिङ ड्रेसमा बसिरहेको समयमा युन उनको अगाडि आइपुग्छ र उनलाई यस ड्रेसमा यति राम्री देखेर एकछिन त एकटकले हेरिरहन्छ। अनि कन्ट्र्याक्ट म्यारिज नै भए पनि युनप्रति केही फिल गर्न थालिसकेकी सुले आफ्नी दिदी आउने छैनन् भन्ने चिन्तामा हुन्छिन् कि त्यति नै बेला जिना त्यहाँ आइपुगेपछि सु एकदमै खुसी हुन्छिन्। त्यसपछि सेरेमनी सुरु हुन्छ। सु र युन हात समाएर स्टेजमा चढ्छन् अनि रिङ एक्सचेन्ज गरी सँगै जिउने र जीवनभर साथ दिने कसम खान्छन्। जब चुम्बन गर्ने समय आउँछ तब उनीहरूले प्लान गरे जसरी नै चुम्बनको लागि अगाडि बढ्छन्, तर सुले युनलाई फेक चुम्बन नगरी वास्तवमा नै चुम्बन गरिदिन्छिन्, जसले गर्दा युन सक हुन्छ भने बाँकी उनका साथीहरू र दिदी अचम्ममा पर्छन् अनि हजुरबा चाहिँ खुसीले गदगद थिए। विवाहको समारोह र फोटोसुट सकिएपछि सु र युन घर जानको लागि तयार हुन्छन्। सु कारमा निदाइरहेको समयमा युनले सुको सिट बेल्ट लगाइदिन्छ अनि त्यति नै बेला उनीहरूको निकटताले उसलाई अघि उनले गरेको चुम्बनको सम्झना गराउँछ। जब तिनीहरू घर पुग्छन्, आफ्नो विवाहको रातमा के गर्ने थाहा नभएर सोफामा नै अचम्मका साथ बस्छन्। सु आफ्नो ओछ्यानमा बसिरहेको समयमा युन पनि आएपछि उनी नर्भस भएर पसिनै पसिना हुन्छन्। तब उसले अब सुरु गरौँ भन्दै सिरानी लिएर उनलाई कम्मरको बीचमा राख्नको लागि दिन्छ र यसरी सहज हुन्छ भन्छ। सुले आत्तिँदै म तयार छैन भन्छिन् अनि उसले जवाफमा तिमी कहिले तयार हुने छैनौ भन्छ, जसलाई सुनेर उनको मुटुले ठाउँ छोड्नै लागिरहेको थियो। तर उनले सोचेको जस्तो केही हुँदैन, बरु उसले उनलाई एक्जामको तयारी गर्नको लागि यो सबै भनिरहेको थियो, जुन कुराले उनलाई अचम्मित तुल्याउँछ। भोलिपल्ट युनले सुलाई सपिङ जाने बताउँदै रेडी हुनको लागि भन्छ अनि उनी पनि खुसी भएर रमाउँदै निस्कन्छिन्। अनि उनलाई लागिरहेको थियो कि उसले कपडा किन्नको लागि लैजाँदैछ भनेर, तर उसले उनलाई पुस्तक पसलमा लगेर भयभरका बुकहरू भिडाइदिन्छ र उनको दिमागलाई सुधार गर्न यसो गरेको बताउँछ, जुन कुरा सुनेर उनलाई त रिस उठिरहेको थियो। तर के गर्नु, अब टिचर जस्तो मान्छेसँग विवाह गरेपछि यस्तो अवस्था आउनु त स्वाभाविक नै थियो। कपडा धोएर उठाउने क्रममा सुले युनको कपडालाई एकछिनसम्म निहाल्छिन् र उसको कपडामा आफ्नो अनुहार दल्दै उसको सुगन्ध लिन्छिन्। अनि त्यति नै बेला त्यहाँ आइरहेको युनले उनलाई यस्तो अवस्थामा देखेर अचम्मित हुँदै बोलाउँछ। तब सु झसङ्ग हुन्छिन् र उसको कपडा ठिकसँग सफा भएको छ कि छैन भनेर चेक गरेको बताउँछिन्।
उसले उनलाई केही कुरा गर्नु छ भने पहिला नुहाएर आउनको लागि भन्छ। उनी नुहाएर रेडी भई बसिरहेको समयमा युन उनको कोठाभित्र पसेपछि उनी उसलाई नै एकहोरो हेरिरहन्छन् भने उसलाई देखेर उनको मुटुको धड्कन तीव्र गतिमा चल्दै थियो। उसले उनलाई एक्जामको तयारीका लागि केही क्वेसन पेपर दिन उनको नजिक आउँछ र उनलाई चुम्बन गर्छ, तर यी सबै उनको सपना मात्र रहेछ। भोलिपल्ट सु कलेज जान्छिन् र अगाडि बस्न खोज्छिन्, तर एक केटीले खाली सिटमा आफ्नो ब्याग राखिदिएपछि उनी पछाडि गएर बस्छिन्, जसलाई युनले ख्याल गरिहाल्छ र उनलाई चिन्तित देखेर अगाडिको सिटमा बस्नको लागि बोलाउँछ, जुन कुराले सुलाई अति नै खुसी बनाउँछ अनि पढाइरहँदा पनि उसलाई नै एकटकले हेरिरहन्छिन्। अब सुले एक सुपरमार्केटमा पार्ट टाइम जब गर्छिन्, तर त्यत्तिकैमा उनकी दिदी चिना त्यहाँ आइपुग्छिन् भने उनलाई भेट्नको लागि आएको युन पनि उनको नजिकै हुन्छ। त्यसैले उनले युनको कोटले आफ्नो ड्रेस लुकाउन सफल हुन्छिन्। उनले त्यहाँ बियर बेच्दा कसैले पनि उनको बियरलाई किनिरहेका थिएनन्, जसले गर्दा उनी एकदमै उदास हुन्छिन्। तब युनले बियर बेच्नमा उनको हेल्प गर्छ। भोलिपल्ट सुपरमार्केटमा सुले बियर बेच्दै गर्दा एउटा व्यक्तिले नराम्रो व्यवहार गरिरहेको समयमा किमले आएर उनलाई त्यो व्यक्तिबाट बचाउँछ। त्यसैले उनले उसलाई धन्यवाद दिन्छन्। तब उसले उनलाई बियरको 20वटा बक्स आफ्नो ल फर्ममा ल्याउनको लागि उनलाई पर्सनल्ली अर्डर दिएपछि उनी ल फर्ममा बियर पुर्याउनको लागि जान्छन्। त्यहाँ उसले उनलाई आफ्नो असिस्टेन्टको रूपमा हायर गर्छ, जसलाई सुले स्वीकार गर्छिन् र यसको बारेमा युनलाई पनि बताउँछिन्। तर उनलाई यो थाहा छैन कि किम र युन साथी हुन् र अनि युनले नै किमलाई भनेर उनलाई असिस्टेन्टको रूपमा हायर गरेको हो भनेर। त्यसैले त उनी मक्ख छिन्, किनकि ग्रेजुएसन बिना पनि उनले जब जो पाएकी छिन्। जिना आफ्नो कामको लागि एक लोकेसनमा पुगेको समयमा जङ पनि आफ्नो सुटिङमा व्यस्त थियो। सुटिङको क्रममा जङले थप्पड खानुपर्ने सिन हुन्छ र जङले बारम्बार थप्पड खाइरहेको देखेकी जिनालाई कता कता दुःख लागिरहेको छ। यता युनको हजुरबा हस्पिटलबाट डिस्चार्ज भएपछि हजुरबालाई युन र सु हस्बेन्ड एन्ड वाइफ रहेको प्रुफ दिनलाई उनीहरू दुवै एकदमै नजिक भएको जस्तो व्यवहार देखाइरहेका छन्। उता जङ चिनालाई भेट्नको लागि आउँछ। थप्पड खाँदा खाँदा उसको गालामा छाप बसिसकेको थियो र चिसोले रुघा पनि लागेको थियो। त्यसैले उनले उसलाई तातो सुप बनाएर दिन्छन्, जुन कुराले जङलाई खुसी बनाएपछि उनलाई आफ्नो फिलिङको बारेमा बताउँछ, तर उनले उसको कुरालाई सिरियस लिन्नन्। अब मिङ र मिरालाई देखाइन्छ। मिरा आज आफ्नो बोयफ्रेन्डको बर्थडे पार्टीमा जानको लागि मिङको हेल्प लिन्छिन्, तर मिरालाई अर्कै केटासँग देखेर उसलाई नराम्रो महसुस भइरहेको थियो, किनकि उसले उनलाई अति नै मन पराउँछ। सुले किमको असिस्टेन्टको रूपमा जब सुरु गर्छिन् र एकदमै कडा मिहिनेत गर्छिन् अनि घरमा पनि अफिसकै काम गर्छिन्, जसले गर्दा उनी खाना खाँदा पनि एकदमै व्यस्त हुन्छिन् भने युनका कुराहरूमा र उसलाई बेवास्ता गर्छिन्, जुन कुराले युनलाई नराम्रो लाग्छ। त्यसैले उनको ध्यान आफूतिर खिच्नलाई अनेक बहाना बनाएर उनको काममा डिस्टर्ब गर्छ, तर उनले उसलाई ढोका लगाएर जान भनी बाहिर पठाएर आफ्नो काम सुरु गर्छिन्। युन अर्को पटक पनि उनको लागि खाजा दिने बहानामा उनको रुममा बस्छ, तर उनी काम गर्दा गर्दै टेबलमा नै निदाएको देखेपछि उसले उनलाई बोकेर नै बेडसम्म पुर्याउँछ। अनि उनले निन्द्रामा पनि म कडा परिश्रम गर्छु भनिरहेकी थिइन्, जसलाई सुनेर युन मुस्कुराउँछ। तर जब उनले लयर किमको नाम लिन्छन् तब उसको मुस्कान हराउँछ। उता जङले चिनालाई फुल ल्याएर उपहार दिन्छ, तर उनले उसको फुललाई बेवास्ता गरी आफूलाई उमा नै इन्ट्रेस्ट नरहेको भनेर उसलाई बेवास्ता गरेर जान्छन्, जसले गर्दा जङ एकदमै दुखी हुन्छ। भोलिपल्ट युनले किमलाई भेट्छ र किमले सुलाई एकदमै धेरै काम दिएको उजुरी गर्छ। त्यति नै बेला सु त्यहाँ आइपुगेपछि युन छिटो छिटो किमको टेबल तल लुक्छ। सु यहाँ सानो काम सकेर फिर्ता जानै लाग्दा किमले उनलाई रोकेर सोध्छ कि के तिमीलाई यहाँ धेरै काम दिएको छ र के यसले तिम्रो व्यक्तिगत जीवनमा प्रभाव पारिरहेको छ? तब उनले यी सबै कुरालाई अस्वीकार गर्छिन् अनि काम आफ्नो जीवन रहेको बताउँछिन्, जुन कुरालाई युनले पनि सुन्छ। अनि युनलाई सुनाउन नै किमले सुसँग यस्ता प्रश्न गर्छ जुन प्रश्न युनले किमलाई गरेको थियो। किम र सु कुरा गर्ने क्रममा आफूहरू दुवै सेम मानवा आर्टिस्टको फ्यान रहेको थाहा पाएपछि आफ्ना कुराहरू सेयर गर्न थाल्छन् भने उता युनले सुलाई कल गर्दा कल लागिरहेको थिएन, जसले गर्दा ऊ एकदमै चिन्तित हुन्छ। सुले किमलाई आफ्नो कजनले धोका दिएको र युनसँगको रिलेसनको सबै कुरा सेयर गरिरहेको समयमा किमलाई युनको कल आउँछ, जसलाई सुले देख्छिन् अनि उसले युनलाई कसरी चिन्छ भनी सोध्छिन्। तब उसले युनले आफू साथी रहेको बताउँछ भने आफूले जब पाउनुमा पनि सबै युनको हात रहेको थाहा पाएपछि उनी युनलाई निराश नबनाउने भन्दै कामको लागि कृतज्ञ हुन्छिन्। उता आफ्नो बोयफ्रेन्डसँग खुबै ड्रिङ्क गरिरहेकी मिरालाई परबाट मिङले निहालिरहेको हुन्छ र रक्सीले टल्ली भएकी मिरालाई उनको बोयफ्रेन्डले होटल रुममा लगेको देखेपछि मिङ आत्तिँदै उनीहरूलाई पछ्याउँदै रुम अगाडि पुग्छ। तब उसलाई एउटा कल आउँछ र त्यो कल मिराकै बोयफ्रेन्डले गरेको हुन्छ। उसले मिङलाई मिराको ख्याल राख्न भनेर जान्छ।
सु अफिसमा ओभरटाइम गरेकोले ढिलो हुन्छन्। सु र किम अफिसबाट बाहिर निस्कँदा तापक्रम घटेर चिसो भइसकेको थियो, त्यसैले किमले आफ्नो कोट सुलाई ओढाइदिन्छ। अनि त्यति नै बेला सुको लागि चिन्तित युन सुको ज्याकेट लिएर आइपुग्छ। उसले किमको कोट फुकालेर उसलाई नै फिर्ता गरी सुलाई ज्याकेट लगाइदिन्छ। जब किमले आफ्नो कोट लगाउँछ तब चिलको जस्तो आँखा भएको युनले उसको कोटमा सुको कपाल देखेपछि त्यस कपाललाई कोटबाट निकालेर आफ्नो औलामा बेर्दै भन्छ कि मैले मेरो चिज अरूलाई दिन सक्दिनँ, त्यसैले राम्रोसँग राख्नुपर्छ। जसलाई सुनेपछि सु आश्चर्यचकित हुन्छन् कि आखिर उसले यो कस्तो कुरा गर्दैछ, तर हामीलाई भने थाहा भइसकेको छ कि युनले सुलाई मन पराउन थालिसकेको छ भनेर। घर पुगेपछि सु नुहाउनलाई बाथरुम छिर्छिन् अनि युन मुभी हेर्न थाल्छ। त्यति नै बेला उसले बाथरुमबाट सु चिच्याएको आवाज सुन्छ भने सु बाथरुममा लडेकी छिन् र खुट्टा टेक्न सक्ने अवस्थामा छैनन्। उनले बाथरुमको ढोका खोलेपछि युन आँखा चिम्लिएर उनको आवाजलाई पछ्याउँदै उनलाई बोकेर बाहिर निकाली बेडरुमसम्म छोडिदिन्छ। सुले युनलाई मन पराउने कुरा आफ्नो बेस्ट फ्रेन्ड मिरालाई बताउँछिन्, तर उनलाई युनको फिलिङको बारेमा अत्तो पत्तो थिएन। त्यसैले मिराले उनलाई बर्थडेको दिनमा युनले उनलाई वास्तवमा नै मन पराउँछ भने केही स्पेसल गर्नेछ भनी बताउँछिन्। त्यसपछि घरमा सुले पढ्ने क्रममा आफ्नो एन्सर सिटमा केक ड्र गरेर आफ्नो बर्थडे आउँदै गरेको हिन्ट युनलाई दिन्छिन्। तब उसले उनलाई पढाइमा फोकस गर्न भनी भोलि उनको बर्थडेको लागि चाँडै घर आउने भन्छ। भोलिपल्ट युनले सुलाई अफिस छोड्नको लागि जान्छ, तर ट्राफिक जाम परेपछि सुलाई अफिसको लागि ढिलो भइरहेको थियो। त्यति नै बेला किम आफ्नो बाइकमा आइपुग्छ र उनीहरूलाई जाममा परेको देखेर सुलाई आफूसँगै अफिस हिँड्नको लागि भन्छ। तर सुलाई किमसँग पठाउन नचाहेको युनले आफ्नो कारको स्पिड बढाएर जानी जानी अर्को कारलाई टक्कर दिन्छ अनि लयरको हिसाबले पनि किमले एक्सिडेन्टलाई ह्यान्डल गर्न त्यहीँ बस्नुपर्छ भने किमलाई देखाउनको लागि जानी जानी सुको हात आफ्नो कम्मरमा राख्छ, जसलाई देखेर किम मुस्कुराइरहेको थियो। उता जङ जिनाको अफिसमा पुग्दा जिनाका साथीहरूले उनको कुरा काटेको देखेपछि जङले उनीहरूलाई खुबै थर्काएर जिनाको लागि खडा हुन्छ, जसलाई जिनाले देखेपछि उनी एकदमै खुसी हुन्छन् अनि जङलाई आफ्नो बोयफ्रेन्डको रूपमा स्वीकार गर्छिन्। उता मिरा आफ्नो बोयफ्रेन्डलाई सरप्राइज दिने सोचेर खबरै नगरी उसलाई भेट्नको लागि मिङलाई पनि सँगै लिएर जान्छिन्। मिङले उनको बोयफ्रेन्डलाई अर्कै केटीसँग देखेपछि मिरालाई नराम्रो लाग्नेछ भनेर आफूतिर फर्काउँछ, तर उनले आफ्नो बोयफ्रेन्डलाई अर्कै केटीसँग देखेर दुखी हुन्छिन्। त्यसैले मिङले उनलाई त्यहाँबाट लिएर जान्छ। तब उनले उसको हात छुटाएर आफूलाई एक्लै छोड्दिन भनेर जान्छिन्। आज राति सुको बर्थडे हो, त्यसैले युनले सुलाई फर्मको नजिकै कुरेर बस्छ। अनि त्यहाँ उसले सुको कजनलाई देखेपछि उसको फलो गर्न थाल्छ भने उता किमले जानी जानी कामको योजना बनाएर एक रेस्टुरेन्टमा पठाउँछ, जहाँको माहौल एकदमै रोमान्टिक थियो। युनले सुको कजनलाई पछ्याउँछ, तर उसले युनलाई धक्का दिएर भाग्छ। उता किमले नै सुको बर्थडेको लागि त्यस्तो तयारी गरेको रहेछ र उसले उनलाई बर्थडे विस गरी पियानो बजाएर गीत गाउँदै उनको सामु आफ्नो फिलिङ कन्फेस गर्छ। तब सुले आफू म्यारिड रहेको बताउँदै आफूले युनलाई माया गर्ने भनेर उसको प्रस्तावलाई अस्वीकार गरेर जान्छिन्। युन घरमा गएर सुको वेट गर्छ र सुको लागि ल्याएको केक सबैभन्दा छिटो देखिने ठाउँमा राखेर तल जान्छ, जहाँ उसले सुलाई किमसँग देखेर अत्यन्तै दुखी भएर केही नबोली फर्किन्छ, किनकि उसलाई लागिरहेको छ कि उनले आफ्नो बर्थडे किमसँग मनाइरहेकी छिन्। तर त्यस्तो केही थिएन र किम त सुको मोबाइल मात्र फिर्ता गर्न आएको थियो। त्यसपछि सु खुसी हुँदै घरभित्र पस्छिन्, यो आशामा कि आज पक्कै पनि युनले उनलाई सरप्राइज दिनेछ। तर उनले उसको रुमको ढोका बन्द देखेर ऊ सुतिसकेको लागेपछि उनी अति नै निराश र दुखी हुन्छन् भने युन पनि दुखी छ। यसरी सुको लागि यो एक्लो बर्थडेको रात अनि युनको लागि एक्लो रात हुन्छ। भोलिपल्ट युन छिट्टै कामको लागि निस्कन्छ र सुलाई इग्नोर गर्ने प्रयास गर्दैछ अनि आज आफूले उनलाई अफिस छोड्न नसक्ने बताएर दुखी स्वरमा बर्थडे विस गरेर जान्छ। जङले पनि उसको उदासीनतालाई राम्ररी निहाल्दै थियो, किनकि 20 वर्षसम्मको समय अवधिमा जङले उसलाई यस्तो दुखी कहिले देखेको थिएन। त्यसैले जङले उसलाई भन्छ कि तिमी सुको मायामा परेको छौ। तब कता कता युनलाई पनि यो कुराको अनुभूति हुन थाल्छ, तर उसले जङको अगाडि यस कुरालाई भने स्वीकार गर्दैन। साँझमा सुले आफ्नो बर्थडे केक फ्रिजमा भेट्टाएपछि एकदमै खुसी छिन् र खुसी साथ खाना तयार बनाउँछिन्, तर युन भने त्यति खुसी देखिँदैन। त्यतिकैमा लाइट जान्छ, किनकि सुले बत्तीको बिल तिर्न बिर्सिएकी थिइन्। त्यसैले युनले उनलाई क्यान्डल खोज्न पठाउँछ। जब उनी क्यान्डल लिएर फर्किन्छिन् तब युन पहिले केक रेडी गरेर उनको पर्खाइमा थियो, जसलाई देखेपछि सुको मुस्कान चम्किलो हुन्छ। त्यसपछि सुले हिजो राति ढिलो आएकोमा युनसँग माफी माग्दै आफू किमसँग कहिले बस्न नचाहेको भनी सबै कुरा उसलाई बताउँछिन्, जसलाई सुनेपछि युनले राहत महसुस गर्छ।
जब सुले आँखा चिम्लिएर बर्थडे विस माग्छिन् तब योनको हार्ट रेट 100 BPM भन्दा माथि गएपछि स्मार्ट वाच भाइब्रेट गर्न थाल्छ। योनको हातमा चोट लागेको हुनाले सुले उसलाई औषधि लगाइदिन्छन् अनि त्यति नै बेला उनलाई किमको कल आएपछि योनले कल उठाएर उनलाई बोल्नको लागि दिन्छ। तर पहिले नै किम र सुलाई सँगै देखेर जेलस भएको योन यसपटक चुपचाप बस्दैन र डाइरेक्ट उनलाई चुम्बन गरी आफ्नो फिलिङ कन्फेस गर्छ, जसलाई सुनेपछि सु अति नै खुसी हुन्छन्। उता मिरा आफ्नो बोयफ्रेन्डले धोका दिएपछि एकदमै दुखी थिइन्, त्यसैले मिङले उनलाई स्याड देखेर रमाइलोको लागि क्यारियोकीमा लैजान्छ र त्यहाँ उनीहरूले खुब इन्जोय गर्छन्। अनि त्यति नै बेला उनीहरू एकअर्काको निकै नजिक हुन्छन् अनि उनीहरूको बीचमा चुम्बन हुन्छ र उनलाई एकदमै माया गर्ने मिङले आज आफ्नो प्रेम पाउन सफल हुन्छ। भोलिपल्ट जिना जङको साथीहरूसँग पार्टीमा जान्छन्, जहाँ उनलाई उसका साथीहरूले ड्रिङ्क गर्नको लागि फोर्स गरेपछि उनी बाध्य भएर ड्रिङ्क गर्न खोज्छिन्। तब उनको ड्रिङ्कको ग्लास जङले खोसेर सबै ड्रिङ्क पिउँछ अनि त्यसको एकछिनपछि उसको हालत एकदमै खराब हुन्छ, किनकि उनको ड्रिङ्कमा उसका साथीहरूले ड्रग मिसाइदिएका थिए। त्यसपछि उनले उसलाई रुममा लिएर जान्छन् र हस्पिटल हिँड्नको लागि भन्छन्। तब उसले उनलाई आफूतिर तानेर चुम्बन गर्छ। उता सु र युनको रोमान्स पनि जारी नै छ। उनीहरू दुवैले एकअर्काको फिलिङलाई बुझिसकेका छन्। उनीहरू बीचको यो मायालु र मनमोहक दृश्यले हामीलाई पनि मन्त्रमुग्ध बनाउँछ। युनले रोमान्सका बुकहरू पढिरहेको समयमा सुले उसलाई हबी भनेर बोलाउँदै भित्र पस्छिन्। तब उसले आत्तिँदै बुकलाई कम्बलले छोप्छ। उनले उसलाई सोध्छिन् कि के उनीहरू बीचको चुम्बन नै उसको पहिलो चुम्बन थियो, जसको जवाफमा युनले हो भनी बताउँछ। तब उनी खुसी भएर उफ्रिँदै ऊमाथि हाम फालेर चुम्बन गर्छिन्। त्यसपछि उनले कम्बल मुनिको रोमान्सका बुकहरूलाई भेट्टाउँछिन्, जसले गर्दा युनलाई लाज लागिरहेको थियो। उसले आफ्नो रिलेसनलाई राम्रो बनाउनको लागि यसो गरेको बताउँछ, जसलाई सुनेर सु खुसी हुन्छिन्। भोलिपल्ट सु हतारिँदै कलेज पुग्छिन्, किनकि आज उनको ग्रेजुएसनको थेसिस बुझाउने दिन हो। सुलाई नै पर्खेर बसिरहेको युनले उनलाई जसरी भए पनि पास गराउने उद्देश्यले समय अगाडि नै हातमा समाएर कलेजभित्र लैजान्छ र यो पटक भने उनले समयमा नै थेसिस बुझाएर ग्रेजुएसन गर्छिन्। यसको मतलब उनीहरूले कन्ट्र्याक्टमा साइन गरेको लगभग एक वर्ष पुगिसकेको छ। त्यसपछि युनले सुलाई पार्कमा भेट्छ र उनलाई सोध्छ कि के तिमी मेरी वास्तविक श्रीमती हुनको लागि हाम्रो कन्ट्र्याक्टलाई एक्सटेन्ड गर्न चाहन्छौ? तब उनले यसको प्रस्तावलाई स्वीकार्दै उसकी वाइफ हुन चाहेको कुरा बताउँदै एकदमै खुसी हुन्छन्। त्यसो भए अब दुलहाले दुलहीलाई चुम्बन गर्न सक्छ भन्दै युनले उनलाई चुम्बन गर्छ। त्यसपछि उनीहरूलाई एकैचोटि बेडमा देखाइन्छ, जहाँ उनीहरू एकअर्काको एकदमै नजिक रहेर आफ्ना भावनाहरूलाई व्यक्त गर्छन् अनि यसैसँगै कहानीको ह्याप्पी इन्डिङ हुन्छ। साथीहरू, तपाईलाई हाम्रो काम मनपर्छ भने तलको सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् है, किनकि अब हामी यस्तै मन छुने ड्रामाहरू मात्रै अपलोड गर्नेछौँ।